दार्जीलिङ्ग नगरपालिका अनि दार्जीलिङ चौरस्ता नजिकै सनफ्लावर क्षेत्रमा भएको हकर्सहरु बीच आज सम्झौता पत्रमा हस्ताक्षर भएको छ। अब यस सम्झौतापछि हकर्सहरूले उक्त ठाउँबाट आफ्नो दोकानहरू हटाउन थाल्नेछ भने नगरपालिकाले पनि अब उक्त सडक खुल्ला गर्ने प्रक्रिया थाल्ने भएको छ। यस विषयमा आज नगरपालिका अध्यक्ष दिपेन ठकुरीले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
नमस्कार। यो आज यो प्रेस भेला एकदमै इम्पोर्टेन्ट थियो र छ पनि। यो जुन चाहिँ आज सनफ्लावरको जुन चाहिँ जल्दो बल्दो चलिरहेको ठुलो इस्यु छ अहिले, सनफ्लावरको जुन चाहिँ जग्गालाई भ्याकेट गर्ने, त्यही कुरामा आज सनफ्लावरका प्रेसिडेन्ट, सेक्रेटरी, अन्त उहाँका मेम्बर्सहरू र उहाँका लयरहरू आएर हामीसँग जुन चाहिँ एग्रिमेन्टको कुरा गरेको थियौँ, त्यो एग्रिमेन्ट आज भएको छ। र उहाँहरूले हाम्रा जति पनि हामीले उहाँहरूसँग बातचित गरेको थियौँ, त्यो सबै एग्रिमेन्ट हामीले त्यो एग्रिमेन्टको क्लजेसमा राखेर त्यसलाई आज हामीले साइन गरेको छौँ। र अब यहाँदेखिको पश्चात जनता मध्येमा यो भन्न चाहन्छु कि अब जुन चाहिँ थन रोड छ, थन रोड चाहिँ अब क्लियर हुन्छ र थन रोड क्लियर भएपछि चाहिँ त्यहाँनिर जुन चाहिँ हामीले सोचेको छौँ, चाहिँ स्ट्रक्चर हामी बनाएर उहाँहरूलाई पनि सेटल गराउने र त्यसरी नै जुन प्रकारको एउटा चिल्ड्रेन्स पार्क जस्तो बनाउने र लगायत यो केटाकेटीहरू माने जुन चाहिँ बस्किङ गर्ने, त्यो ओल्ड एजको मान्छेहरूले जहाँ एक्सर्साइजहरू गर्ने, त्यो प्रकारको कन्सेप्टमा त्यहाँ एउटा जग्गा पनि बनिँदैछ, जहाँ चाहिँ एक्सटेन्सन अफ मल रोडलाई अलिकति लिएर त्यो कन्सेप्टमा छ।
त्यो एरियामा त तिन चार ग्रुप अब जस्तो हकर्सहरू छ है। तपाईँहरू आज चाहिँ कति ग्रुपसँग चाहिँ तपाईँको एग्रिमेन्ट भयो?
होइन, मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ कि यो रिपिट my यो स्टेटमेन्ट, यो थन कटेजमा बसेको हकर्सहरू चाहिँ, थन कटेजको जुन चाहिँ रोडमा बसेको हकर्सहरू चाहिँ उहाँहरू चाहिँ पहिला नै व्यवस्थापित गरिएको थियो। नेहरू रोडबाट व्यवस्थापित गरेर उहाँहरूलाई त्यहाँ लगेर राखेको थियो। त्यहाँ पनि उहाँहरूलाई एकदमै असुविधाको रूपमा राखेको थियो। उहाँहरूलाई व्यवस्थापितै भनौँ त्यसरी राखेको थियो, 51वटा दोकान दिएर। अब चाहिँ उहाँहरूसँग चाहिँ एग्रिमेन्ट किन गरेको म्युनिसिपालिटीले भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अलरेडी 51वटा त्यहाँ दोकान बनाएर दिएको थियो प्रिभियस बोर्डले। र अब त्यो 51वटा दोकान भएको, त्यो दोकान भएको उहाँहरूलाई चाहिँ हामीले एग्रिमेन्ट गर्नु एउटा बाध्यता पनि पर्छ, किनभने उहाँकोमा अलरेडी 51वटा दोकान छ। तर अब अरू जो जो हकर्स हटेको छ उहाँहरूसँग कुनै एग्रिमेन्टको कुरा छैन, बुझ्नु भएन? उहाँहरूलाई हामी एग्रिमेन्टको कुरा गर्ने छैन, उहाँहरू इभिक्ट भयो भयो। तर उहाँ यो थन रोडको थन कटेजकोहरूलाई चाहिँ हामीले एग्रिमेन्ट गरेको चाहिँ 51वटा उहाँहरूले बाकायदा म्युनिसिपालिटीलाई पैसा पनि तिर्छ यहाँ आएर, बुझ्नु भएन?
लगभग त्यो एरियामा कति जति चाहिँ दोकानहरू तपाईँहरूले सोच्नु भएको छ, कति जति चाहिँ बन्नु?
होइन, त्यस्तो दोकान भन्ने हुँदैन, माने सेपरेट त्यो एकदम सेग्रिगेटेड त्यो दोकान स्पेसिफिक फर मी भन्ने छैन। त्यहाँनिर ओपन स्पेस हुन्छ, उहाँहरूसँग यही बातचित भएको छ, ओपन स्पेस क्रिएट हुन्छ, जहाँनिर एउटा माथिबाट के भन्छ कभर हुन्छ, जुन चाहिँ not an artificial but permanent cover, त्यहाँ मुनि उनीहरू बस्छ र त्यहाँनिर उहाँहरू जति अट्छ त्यति अट्छ।
लाइक हल जस्तो हुन्छ मुनि,
तपाईँहरूले म्युनिसिपालिटीले कति एलाउ चाहिँ गर्नुहुँदैछ त्यहाँनिर गर्नुहुने सोच्नु?
हजुर, उहाँहरू जति छ त्यति, उहाँहरूले 182 भनेको छ, 182 नै हुन्छ।
अहिले लगभग 180,
182 भनेको छ,
त्योभन्दा ज्यादा तपाईँहरूले एलाउ गर्नुहुन्छ या
कसरी गर्नु? 182 त उहाँहरूको अर्गनाइजेसनले भन्दैछ, फेरि 182 भन्दा ज्यादा उहाँहरूले त्यहाँ एड गर्यो भने त भोलिको दिनमा फेरि उहाँहरूकै बिजनेस डाउन हुन्छ,
त्यो 182 छोडेर अन्य कोही पनि त्यहाँनिर फेरि बस्ने
मिल्दैन। त्यो माने उहाँहरूलाई जुन चाहिँ लेभलमा दिन्छ त्यो लेभलमा उहाँहरू 182 नै बस्छ।
कतिवटा लेभल चाहिँ त्यहाँनिर बनिँदैछ? एउटै खालि हुन्छ कि त्यहाँ कति तल्ला बनिन्छ?
अब त्यो तपाईँको तलबाट हेर्नु न, एक मुनिपट्टि बेसमेन्ट, त्यहाँ बिचमा, त्यहाँ माथि त तपाईँको फ्ल्याट प्लेटफर्म निक्लिहाल्यो, दुई तला
हजुर, दुई तल्ला चाहिँ त्यहाँनिर बनिन्छ।
तल जति पनि बनिन्छ त तपाईँहरू मतलब चाहिँ त्यो हलै जस्तो हुन्छ, ऱ्यान्डम हुन्छ, त्यो कोठा बारिँदैन त्यहाँ ओपन स्पेस।
माने हल हुन्छ, ओपन स्पेस, त्यहाँनिर उहाँहरूले सानसानो टेबल उनीहरूले जसरी राखेर बसेर दोकान चलाउँछ त्यही प्रकारले चलाउँछ नि।
त्यो थन कटेजकोहरूलाई चाहिँ कहिलेदेखि चाहिँ उनीहरूको दोकान अब छोड्नुपर्छ, लाइक अब कहिलेदेखि चाहिँ उहाँहरूलाई निकाल्नु,
त्यो कुनै उहाँहरूलाई 7 दिनको समय दिएको छ, तर भोलिन्टरीली उहाँहरूले भोलिदेखि नै छोड्ने भएको छ। र भोलिदेखि एउटा कुरो तपाईँलाई एड गर्न चाहन्छु, जुन चाहिँ बाटोपट्टि छ, नालीपट्टि, त्यो क्लियर हुन्छ, बाटो क्लियर हुन्छ, तर उहाँहरूको 51वटा जुन चाहिँ स्टल्स छ त्यो यथावत बस्छ, किनभने
म्युनिसिपालिटीले चाहिँ त्यहाँबाट त्यो बाटोहरू बाँगेको छ। ओके,
त्यो भित्र नै बस्छ कि उनीहरू बाहिरै निकालेर बस्छ?
उहाँहरूको मर्जी, तर बाहिर चाहिँ बस्नु पाउँदैन, उहाँहरू सटरभित्र बस्नु पऱ्यो, किनभने सटरभित्र उहाँको, बाहिर होइन।
डिपार्टमेन्टले त्यो लागेको बाँसहरू पालहरू जुन मैला देखिरहेको त्यो कहिले हटाउने, कहिलेदेखि सुरु सोच्नु भएको छ डिपार्टमेन्टले?
जस्तो उहाँहरूले छोड्छ त्यस्तै नि, नभए त हामी त अस्ति नै जाने थियो नि।
उहाँहरूले त भोलिदेखि छोड्छ भन्नु।
तर अब त्यहाँ हामी
बजेट चाहिँ कस्तो प्रकारले, कति बजेटमा तपाईँहरूले टार्गेट गर्नुहुँदैछ त्यो जुन चाहिँ बनिँदैछ?
त्यो चाहिँ जिटिएले बनाउँछ र बजेट सबै जिटिएकोमै छ। हामीले खालि उहाँहरूले हामी जिटिएले हामीलाई सहयोग गरेको र यसको लागि म श्रीमान अनित थापाज्यूलाई हृदयबाट धन्यवाद भन्न चाहन्छु कि उहाँको पहल हो कि एग्रिमेन्ट गर्नु, उहाँहरूलाई उयो नगर्नु भन्नेमा क्या उहाँको धेरै नै एउटा सहयोग छ त्यसमा। र
त्यहाँनिर धेरै रुखहरू पनि देखा परिरहेको छ अनि त्यसको माथिल्लो भाग त्योहरू चाहिँ के गर्नुहुन्छ?
अब त्यो रुख काट्यो भने त आइहाल्छ हाम्रो माने एनजिओजहरू, त्यही कारणले उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ, हामी रुख नकाटिकन काम गर्छौँ भनेर उहाँहरूसँग बातचित भएको छ।
अहिले म्युनिसिपालिटीले के
त्यही कारणले उहाँहरू एकदमै खुसी भएको छ। र हाम्रो यो मर्निङ हेल्थ क्लबको र फोर्सेपको हाम्रो अङ्कलहरू उहाँहरू एकदम खुसी हुनु, उहाँहरू एकदम कन्फिडेन्ट हुनुहुन्छ, हामी रुखपात नकाटिकन अब अलि झासफुस त काटिन्छ नि त, तर अब रुखहरू त काटिँदैन,
त्यो विगतमा त्यो बाटो जुन चाहिँ छ सनफ्लावरको बाटो, त्यहाँबाट त्यहाँसम्म चाहिँ बाइकहरू होइन, सानोतिनो गाडी बाइकहरू ल्याउने पहिला थियो तल स्ट्यान्डबाट, त्यो कस्तो प्रकारले हेर्नुहुन्छ त्यो विषय?
त्यो त बन्द गर्नुपर्छ नि। अब त्यो त खालि पेडेस्ट्रियन हुनु पऱ्यो, पेडेस्ट्रियन हुनु पऱ्यो, it's for the public. अब त्यसमा बाइकहरू चलाउनेलाई पनि अब रिक्वेस्ट गर्छु कि तपाईँहरूले पनि बुझिदिनुहोस्, अब किन
जुन चाहिँ कङ्क्रिट गरेर दिनुहुन्छ हकर्सहरूलाई है, तपाईँले त्यसमा के सलामी त्यस्तो लिने केही सिस्टम सोच्नु भएको छ?
छैन छैन त्यस्तो केही पनि छैन।
यहाँ रेन्ट बढाएर।
उहाँहरू अलरेडी रेन्टेड हो, अरे उनीहरू अलरेडी रेन्टेड हो, यहाँ रेन्ट तिर्दै नै छ। अनि त्यसैको रेन्टकै हिसाबमा
नगरपालिकाले छुट्टै एउटा कर उठाउने गरिन्छ नि, त्यो कस्तो प्रकारले त्यो बाटोमा दोकान राख्नेलाई?
कस्तो कर माने 15 रुपियाँ त्यो बन्द गरेको छ अहिले, उठाउँदैन त्यो, माने त्यसलाई बन्द गरिदिएको अहिले।
एकापट्टि नगरपालिकाले यति राम्रो काम गर्दैछ, हकर्स उठाउने काम हुँदैछ, कतिवटा जग्गामा कन्स्ट्रक्सन हुन्छ, एकापट्टि राम्रो काम चल्दा पनि मान्छेहरूले अहिले पनि बाटो बिचमै दोकान बनाउने काम भइरहेको छ, हाम्रो आँखाले देखिराखेका छौँ है। यतापट्टि स्ट्रिक्ट पनि हुँदैछ, यतापट्टि कन्स्ट्रक्सन पनि हुँदैछ, बाटो इन्क्रोचमेन्ट हटाउँदैछ, यतापट्टि रोक्दैछ होइन, हामीले देखिरहेका छौँ। त्यस्तो तपाईँहरूले कस्तो प्रकारले हेर्नुहुन्छ? तपाईँहरूले यसमा अलिकति मोनिटर गरेको छैन बजारतिर, जस्तै मस्जिद मुनितिर देखेको छौँ हामीले
अब त्यस्तो देखेको कुरोहरू तपाईँहरूले हामीलाई यसो पठायो भने हामी पठाइहाल्छ नि मान्छे, बुझ्नु भएन। अब त्यो तल तल त म जान सक्दिनँ, अब वार्ड कमिसनर पनि बिचरा कतिवटा जग्गा त देखिँदैन उहाँले पनि होइन।
ओके,
तपाईँले देख्नुभयो एब्रप्टली, तपाईँले त्यति बेलै एउटा हामीलाई म्यासेज सेन्ड गरिदिनुहोस्, यहाँ कन्स्ट्रक्सन यस्तो भयो विथ फोटो।
विथ फोटो।
तपाईँहरूको पनि दायित्व बन्नुहुन्छ as a good citizen of Darjeeling. र म अपिल पनि गर्न चाहन्छु हरेक जनसाधारणलाई कि जहाँ पनि अलिकति तपाईँहरूले फल्ट पाउनु हुँदैछ, you just click a picture, मेरो फोन नम्बरमा सेन्ड गर्दा पनि भयो, नभए कसैलाई तपाईँले चिन्नुहुन्छ तपाईँको काउन्सिलर, उहाँहरूलाई सेन्ड गरेर हामी माझमा त्यो मेसेज आयो भने हामी त्यहाँनिर एक्सन लिनुको लागि जानेछौँ।
नगरपालिकाले अहिले यो प्रकारको कार्य बजारसम्म मात्र सीमित राखेको देखिरहेको छ नि, तर गुनासो चारैपट्टि 32 वार्डबाट आइरहेको हामीले देखिरहेको छौँ, त्योपट्टि के छ विचार तपाईँको?
पहिला त जहाँनिर ज्यादा मैला छ त्यो मैला सफा गरौँ, त्यहाँ जहाँ कम्ती मैला छ त्यहाँ जानुपर्छ। बाहिरतिर त्यति मैला छैन, बजारको मैला बुझ्नु भएन, त्यही बजारको मैला सफा गरौँ, त्यहाँबाट हामी माने मैला इन the sense हकर्सलाई मैला भनेको होइन मैले, फेरि रङली नलिनुहोस् यो कुरालाई। मैले मैला भनेको चाहिँ जति पनि बजारमा यो डम्पिङ हुन्छ, यो जति पनि छ नि यो के अरे होटेलले डम्प गर्छ त्यो उहिले दार्जिलिङ बजार पहिला सफा गरौँ, त्यहाँबाट चाहिँ उता यो हकर्सलाई भनेको होइन, फेरि यहाँ त फेरि उल्टा पनि लिन्छ त फेरि होइन।
सर, तपाईँले ब्युटिफिकेसनको लागि त दार्जिलिङलाई है एन्क्रोचमेन्टहरू हटाउनु हुँदैछ, तर टुरिज्म सेक्टरमा हेर्दाखेरि there are lot of high rises building यहाँ। अन्त यति पनि सुन्नुमा आएको छ कि कतिवटा यहाँको बिल्डिङको प्लानहरू पासहरू कलकत्ताबाट सिधा हुन्छ, दार्जिलिङ म्युनिसिपालिटीको यसमा केही हात छैन भनेर। How do you take this?
यस्तो छ कि भाइ, अब तिमीले हाइराइज कुरा गर्यो, high rise has been a issue, अन्त यो लेगेसीमा पाएको चिज हो, it's been happening since you are not born होइन। अब हामी पनि केटाकेटी हुँदादेखिको यहाँनिर देखेको हो तला तला बिल्डिङहरू होइन। त यो मेरो टेन्योरमा खालि भएको होइन र एलिगेसन लाउँछ मलाई धेरै मान्छेले, यो गर्दैछ त्यो, मैले केही पनि गरेको छैन। र जति बनेको छ बनेको छ। यहाँदेखिको उपरान्त तिमीले एकपल्ट इन्भेस्टिगेट गर, हेर, यहाँदेखिको उपरान्त जति पनि कन्स्ट्रक्सन हुँदैछ इलिगल सबैमा हामीले नोटिस सर्भ गरिसकेको छौँ, बुझ्नुभयो। यसलाई त्यो एउटा एक्टको अनुसारमा हामीले काम गर्दैछौँ। धेरै
तर तपाईँको टर्ममा पनि धेरैवटा त्यस्तो देखिरहेको छ होइन, नयाँ बिल्डिङहरू बनेको, उहाँहरूकोबाट तपाईँहरूले जुन चाहिँ नोटिस दिनुभयो, के कस्तो छ, के किनभने काम त भइरहेको
नोटिस दिइरहेको छ। सब्सिडिज म्याटर छ, धेरै नै सब्सिडिज म्याटर छ। सब्सिडिज म्याटरमा म के भन्न चाहदिनँ, धेरै धेरै धन्यवाद।